हाम्रो खपत वृद्धि अहिले हरेक वर्ष करिब 8 देखि 12%को हिसाबले खपत वृद्धि भइरहेको छ। त्यो वृद्धि भए सँगसँगै प्रसारण र वितरण लाइन पनि त्यही हिसाबले रिइन्फोर्स सुदृढीकरण हुनुपर्ने त स्पष्टै छ। त्यो हुन सकेन भने त्यो कमजोर हुँदै जाने हो। कमजोर भएअनुसार ट्रिपिङहरू बढ्ने भन्ने कुरो यो एकदम स्पष्ट देखिने कुरा हो। अहिले भएको सिस्टमले चाहिँ यो लोडलाई धान्न नसकेको र त्यसलाई चाहिँ सुदृढीकरण गर्नुपर्ने भन्ने यसमा देखिएको हो। त्यो बाहेक चाहिँ अरू कुनै अब कमजोरीको कारण र अरू कुनै कारणले चाहिँ यो बढी ट्रिपिङ भएको होइन। ट्रिपिङको डेटा चाहिँ हेर्दाखेरि गत वर्षहरूको डेटा हेर्दाखेरि पनि त्यो देखिन्छ। तराईमा जुन ट्रिपिङ यो गर्मी महिनामा हुने यो चाहिँ हाम्रो एक प्रकारले भइ नै राखेको, विगतमा पनि भइ नै राखेको हो। विगतको रेकर्डहरू हामीले स्मार्ट मिटरहरू अथवा अरू टिओडी मिटरको डाटाबाट पनि हेर्न सक्छौँ, यो भइ नै राखेको हो। वीरगन्जको करिडोरमा हुने अहिले जुन भइरहेको छ ट्रिपिङ त्यो विगतमा पनि भइराखेको हो। तर त्यसलाई गर्नुपर्ने रिइन्फोर्समेन्ट हामीले कारबाही अगाडि बढिरहेको छ। तत्कालै अहिले हामीले केही ठुला ट्रान्सफर्मरहरू बोर्डरमा आएर अब त्यो ल्याउने क्रममा छ, त्यसलाई ल्यायौँ भने हामी कतिपय सल्भ गर्छौँ। भन्न खोजेको चाहिँ यो रिइन्फोर्समेन्टमा काम भयो भनेदेखि यी चिजहरू सल्भ हुँदै जान्छन् र त्यसको लागि लगानी चाहिँ प्रशस्तै विद्युत प्राधिकरणलाई गर्नुपर्ने हुन्छ। त्यसमा सबैको सहयोग नेपाल सरकार लगायत विदेशी निकायहरूको पनि लगानीको सहयोगको जरुरत पर्छ। मर्स्याङ्दी अब इक्जाम्पलको लागि मर्स्याङ्दी करिडोर, चन्द्रिकापुर पतलैया, हेटौँडा, ढल्केबर आदि प्रसारण लाइनहरूमा अहिले कन्जेसन छ। त्यो कन्जेसनले गर्दाखेरि केही हाइड्रो पावर प्रोजेक्टहरूमा कन्टिन्जेन्सी भएको भन्नाले कन्टिन्जेन्सी उहाँहरूले प्रोजेक्ट बनाउँदाखेरि नै पिपिए गर्दाखेरि नै यो लाइनहरूमाबाट फेल प्रसारण भएन भने म चाहिँ विद्युत कटौती गर्न तयार छु भनेर कन्टिन्जेन्सीमा पिपिए राखेर, पिपिएमा कन्टिन्जेन्सी राखेर नै पिपिए गर्नुभएको हो। र त्यो प्रसारण लाइन नबनेको अवस्थामा ती कन्टिन्जेन्सीमा जाने ती स्वाभाविकै हुन्। त्यो नयाँ होइन, उहाँहरूले जुन स्वीकार गर्नुभएको शर्तअनुसार प्रसारण लाइनबाट नगएको अवस्थामा कन्टिन्जेन्सीमा गएको हो। हजुर, अर्को चाहिँ अब डेडिकेटेड ट्रङ्क लाइनको कुरामा जेठ मसान्तसम्ममा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले दिएको म्यादभित्र निवेदन दिने भनेर गरेको निर्णय थियो। त्यो निर्णयअनुसार 20वटाभन्दा बढी निवेदनहरू प्राप्त भयो। तिनीहरू चाहिँ अहिले आज चाहिँ पहिलो बैठक बस्दैछ पुनरावलोकन समितिको। त्यो नियमावली हाम्रो महसुल सङ्कलन नियमावली अनुसारको पुनरावलोकन समितिको बैठक बसेर ती फाइलहरू मगाउँदैछ र बाँकी चाहिँ अब उहाँहरूले त्यसभित्रको प्रमाणहरू बुझ्ने काम त्यसपछि गर्नुहुन्छ। यो अगाडि बढिसक्यो, यो कारवाही अगाडि बढ्यो। अब त्यस पछाडि हुने त अब पुनरावलोकन समितिले अगाडि गर्ने निरूपण गरिहाल्छ। त्यस पछाडि यो बङ्गलादेशको चाहिँ गत 1 नोभेम्बर 15मा 12 घन्टा, 11.5 घन्टा करिब बिजुली बिक्री भएको थियो। त्यो सहित चाहिँ एउटा 3 महिने इरिभोकेबल लेटर अफ क्रेडिट चाहिँ खोलिएको छ र करिब 55 लाख डलर, ठ्याक्कै मसँग डाटा चाहिँ छैन 3 महिनाको। अब हामीले एक महिनामा बिल पठाउँदाखेरि गतको एक दिनको पनि राखेर बिल पठाउँछौँ, त्यो काटिएपछि अनि थपिएर फेरि 3 महिना revolving irrevocable letter of credit खोल्या हुनाले हामीले पैसा चाहिँ त्यो पाउँछौँ, बिल क्लेम गरेपछि पैसा पाउँछौँ अनि उहाँहरूले थप्दै जानुहुन्छ। जसै हामी काट्दै जान्छौँ उहाँहरू थप्दै जानुहुन्छ। त्यो हिसाबले चाहिँ यो लेटर अफ क्रेडिट छ। त्यसबाहेक अरू जो एमसिसीको बारेमा त भनिराख्नु भयो।
एउटा खिम्तीको भनिदिनुहोस् न।
हजुर, यो खिम्तीको केसमा चाहिँ दुईवटा पार्ट छ। एउटा चाहिँ पावर पर्चेज एग्रिमेन्टको गर्नुपर्ने नयाँ दर रेट 2020 जुलाई पश्चात नयाँ दर रेट कायम गर्नुपर्ने एउटा, र एउटा चाहिँ जोइन्ट एग्रिमेन्ट गरेर 50% सेयर प्राधिकरणमा ट्रान्सफर गर्नुपर्ने। यसमा चाहिँ उहाँहरूको र प्राधिकरणको बिचमा एउटा सहमति हुन नसकेको कुरो चाहिँ त्यसको पर्फर्मेन्स, त्यसको म्यानेजमेन्ट, त्यो कम्पनीको म्यानेजमेन्टमा पनि प्राधिकरणको चाहिँ हिस्सा हुनुपर्छ। यो सेयर ट्रान्सफर गर्ने र नाफा मात्र लिने, अपरेसनमा कुनै पनि चाहिँ नहुने भन्ने विषयमा चाहिँ हाम्रो सहमति नभएर यो अड्किरहेको बसिरहेको छ। अहिले हामीले चाहिँ खेम्तीमा यो पावर पर्चेज एग्रिमेन्ट र यो दुईवटा छुट्टा छुट्टैमा पावर पर्चेज एग्रिमेन्टमा चाहिँ जाउँ भनेर हामीले वार्ताको लागि चाहिँ प्रयास गरिरहेका छौँ। यसमा पुनरावलोकनमा नआएकाहरू केही चाहिँ अदालतमा गएकाहरू छन्, केही किस्ताबन्दीमा 9वटा जति लाग्छ मलाई किस्ताबन्दी तिरेर सुरुवात गरे अनि त्यस पछाडि किस्ता रोकिए, अरूले तिरेनन् भनेर रोकिएकाहरू छन्। अब तिनीहरूकोलाई चाहिँ अब या त तिनीहरूले पुनरावलोकन आउनु नभए किस्ताबन्दी कन्टिन्यू गर्नु पर्यो।
नवीनलाई पनि बोलाएको थियो कि नवीन
त्यो भएन भने विद्युत नियमन आयोगले पनि हामीलाई लेखेर दिएकोमा अरू उपायहरू भनिएको छ।
उसलाई बोलाउनु। नवीनलाई डिजीलाई।
त्यसमा ती उपायहरू पहिले गर्नुपर्ने भन्नाले त्यस बेला पनि सुरुवात भएको सेयर रोक्का होला, ब्याङ्क खाता रोक्का होला, विद्युत लाइन काट्नुभन्दा अगाडि अरू उपायहरू गर्नु भनेको ती उपायहरू हामी सुरु गर्छौँ।
विभिन्न फोरमहरूमा त मैले भनेकै छु। त्यो टेक एन्ड पे चाहिँ मन्त्रालयको प्रस्ताव अर्थात् प्राधिकरणको प्रस्ताव नभएर अर्थ मन्त्रालयबाटै लेख्ने क्रममा आएको बुझियो। खासै व्यापक छलफल भएर अर्थात् त्यसलाई गहिरो अध्ययन भएर आएको विषय भने नभएको थाहा भयो। त्यस पछाडि हामीहरूले प्राधिकरण मन्त्रालय हुँदै त्यसलाई चाहिँ संशोधन गर्ने, पुरानै व्यवस्थालाई कायम गर्ने अर्थात् टेकर पेको व्यवस्था नै गर्ने भनेर सिफारिस गरिसकेको अवस्था छ। अब यो बजेट पास हुने क्रममा त्यो सँगसँगै सम्बोधन हुने कुरा म आग्रह गर्न चाहन्छु। किनभने अहिले यही सरकार निर्माण भइसकिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमै हामीहरूले 10 वर्षे कार्ययोजना तयार गऱ्यौँ र अहिलेको 10 वर्ष भित्रमा हामीहरूले खपत कति गर्न सक्छौँ, खपतका आधारहरू के हुन् र कति लगानी हुनुपर्छ, लगानीका आधारहरू के हुन् र 10 वर्षमा कति सम्भव छ भनेर लामो अध्ययन गरेर सचिवज्यूहरूको नेतृत्वमा नै कमिटी गठन गरेरै क्याबिनेट पास गऱ्यौँ र त्यो पास भइसकेपछि यसलाई कार्यान्वयन कसरी गराउने भन्ने विषयमा पनि अहिले पनि सचिवको नेतृत्वमा एउटा कमिटी छ। त्यस कारणले 28,500 को प्रष्ट खाका छ। अब झन्डै 25,000 मेगावाट थप विद्युत उत्पादन गर्नुपर्ने छ र त्यसको पहिलो आधार भनेको आन्तरिक खपत छ। म फेरि दोहोऱ्याउन चाहन्छु, यहाँलाई थाहै छ, 13,500 मेगावाट चाहिँ हामीले अबका 10 वर्षमा हामीलाई चाहिराखेको छ। अहिले यहाँहरूले थाहा पाइरहनु भएको छ, हाम्रो माग दिनैपछि बढिराखेको छ र हामीहरूले 10,000 मेगावाट भारतसँग 10 वर्षमा दिन्छौँ भनेर सम्झौता गरेका छौँ। हामीसँग उपलब्ध भयो भने आजै पनि उहाँहरूलाई चाहिएको छ र बङ्गलादेशलाई कम्तीमा पनि 5,000 मेगावाट दिन सकियो भने 28,000 हाम्रो उत्पादन पनि हुनु पर्यो। यो लक्ष्यका साथ हामीहरूले 28,500 भनेका हौँ र त्यो कार्यान्वयन गर्नका लागि टेक एन्ड पे भनेर सम्भव छैन भनेर हामीहरूले पुनः निर्णय गरेर पठाएका हौँ र त्यो कुनै योजनाबद्ध तरिकाबाट नआइकन भुलवस्तु लेख्ने क्रममा केही तलमाथि हुन गएको भन्ने मात्रै हाम्रो पनि बुझाइरह्यो। र यसरी दिने क्रममा बङ्गलादेशसँग अहिले हामीहरूले 40 मेगावाट मात्रै विद्युत खरिद बिक्री सम्झौता गरेको कारण के हो भने हामीले बङ्गलादेश विद्युत निर्यात गर्दा भारतको ग्रिड भएर जानुपर्छ। भारतको ग्रिड चाहिँ ट्रान्समिसन लाइनको क्षमता 1000 मेगावाटको मात्रै छ बङ्गलादेश जाने। त्यसमा 950 मेगावाट भारत आफैले दिइराखेको छ बङ्गलादेशलाई। त्यहाँका आवश्यकता धेरै छ, यहाँहरूलाई थाहै छ। गत वर्ष हामीहरूले चाहिँ अक्टोबर 3 तारिकका दिन सम्झौता गऱ्यौँ र नोभेम्बर 15मा एक दिनको लागि मात्रै 40 मेगावाट विद्युत बिक्री गऱ्यौँ। यो किन गरे त भन्दा हामी वेट सिजनमा बर्खायाममा मात्रै हामी विद्युत चाहिँ बिक्री गर्न सक्छौँ, हिउँदमा ड्राई सिजनमा हामी आफैलाई चाहिन्छ। अझ नपुगेको बेला हामी इन्डियासँग खरिद पनि गरिराखेका छौँ। त्यसो भएको कारणले हामीहरूले 5 महिना वेट सिजनलाई मानेर त्यो विद्युत निर्यात गरिराखेका छौँ र तेस्रो मुलुकमा विद्युत निर्यात गरिराखेको सम्भवतः यो रिजनकै पहिलो भएका कारणले म खुसी पनि व्यक्त गर्न चाहन्छु। र पुनः गएको राति भनेको आजै हिजोको 12 बजे पश्चात आज 1 बजे नबज्दै हामीहरूले चाहिँ फेरि 40 मेगावाट विद्युत बङ्गलादेशमा निर्यात गरेका छौँ र यो 5 महिना रहन्छ। झन्डै झन्डै 25 करोड रुपियाँ हामीले मन्थली इन्कमका रूपमा प्राप्त गर्छौँ। त्यसो हुँदाखेरि झन्डै 1 अर्ब 25 करोड रुपियाँ हामीले यो 5 महिनामा प्राप्ति गर्ने हुन्छ। र हामी सँगसँगै यो वेट सिजनमा भारतमा पनि बिक्री गर्छौँ। हामीले हिउँदमा किनिराखेका छौँ र गत वर्ष पनि आयात र निर्यातलाई जोडेर हेर्दा हामीहरूले निर्यात बढी गरेका छौँ गएको वर्ष पनि। त्यसो भएको कारणले यो क्षेत्र मुलुकका लागि अहिले तत्काल महत्त्वपूर्ण क्षेत्र छ। 64 खर्बको 10 वर्षमा आर्थिक हिसाबले त्यसको गति बढ्दै गर्दा प्रत्येक वर्ष 4-5 खर्बले हामीले खर्च गर्दै जानुपर्ने अवस्था हुन्छ। यसले लाखौँ मान्छेहरूलाई रोजगारी दिने हुन्छ। एउटै आयोजना हामी सुरु गऱ्यौँ भने 18,000 20,000 मान्छेले प्रत्यक्ष रोजगारी पाउने, अप्रत्यक्ष त धेरै भइहाल्यो। त्यसो कम्तीमा पनि यो प्लानभित्र 1 लाखभन्दा बढी मान्छेले रोजगारी पाउने, खरबौँको राजस्व उठ्ने, निर्माण भइरहँदै पनि राजस्व प्राप्ति हुने र यो क्षेत्र नेपालको आर्थिक दिगो आर्थिक विकासका लागि हामीले आम्दानीका कुरा गर्दै गर्दा भरपर्दो माध्यम हुने भएको कारणले यस क्षेत्रमा अझ बढी हामीले ध्यान दिएर काम गर्नुपर्छ र यो उत्पादन गर्नुपर्छ। हाम्रो आन्तरिक खपत सँगसँगै निर्यात पनि गर्ने, आन्तरिक खपत बढाउने र आन्तरिक खपतलाई भरपर्दो र सुरक्षित बनाउने भन्ने लक्ष्यका साथ काम गरिराखेको कुरा यहाँहरूलाई जानकारीमा छ। त्यसो भएको कारणले यस क्षेत्रमा अहिले सरकारले ध्यान केन्द्रित गरेको छ। अहिले हामीहरूले ठुल्ठुला आयोजनाहरू अब चाँडै हामी सुरु गर्दैछौँ। बुढी गण्डकीको कुरा गरे पनि हुन्छ, अप्पर अरुणको कुरा गरे पनि हुन्छ। यस्ता ठुल्ठुला आयोजनाहरूलाई हामीहरूले सुरु गर्न थालेपछि समयमै हामीहरूले यो लक्ष्य प्राप्ति गर्नु छ र साना आयोजनाहरू पनि सँगसँगै काम भइराखेकै छन् र निजी क्षेत्रहरूले केही प्रश्नहरू यस विषयमा गर्नुभएको थियो, उहाँहरूलाई पनि हामीहरूले आश्वस्त बनाउने काम गरेका छौँ र यी सब कुराको जानकारी यहाँहरूलाई पनि बेला बखत भयो भने सम्प्रेषण गर्न र तल्लो तहसम्म समाचार सम्प्रेषण गर्नलाई सहज हुन्छ। यसले समृद्धिका लागि एउटा बलियो आधार प्रस्तुत गर्नेछ र हामीहरूले सबैको सहभागिता यस क्षेत्रमा रहनुपर्छ, हुनुपर्छ, किनभने यो स्रोत हो, स्रोतमाथिको अधिकार सबैले राख्नुपर्दछ भनेर त्यो अधिकार प्रयोगका लागि अर्थात् यस क्षेत्रमा आम्दानी हुँदै गर्दा त्यो आम्दानीभित्र सबै नागरिकको सहभागिता हुन सकोस्, त्यसलाई प्रभावित क्षेत्रबाटै सुरु गरौँ भनेर हामीहरूले 49% चाहिँ पब्लिकलाई सेयर दिने र प्रत्येक घरधुरीमा आयोजनाको क्षमता हेरेर 2 देखि 5 लाखसम्म एउटा घरलाई सेयर वितरण गर्न सक्यौँ भने विदेशमा रहनुहुने, परिश्रम गरेर नेपाल पैसा पठाउनेहरूले पनि त्यहाँ सहभागी हुने र पैसा हुनेहरूले क्रमागत रूपमा त्यसरी पैसा हाल्दै जानुहुन्छ। नहुनेहरूका लागि, जसलाई हामीहरूले विपन्न भन्छौँ, विपन्न वर्गका लागि त्यो पैसा ऋण बापत सरकारले उपलब्ध गराइदिने र त्यो वर्गले त्यही आयोजनामा काम गर्न खोज्नुभयो भने अरूले पाउने पारिश्रमिकभन्दा अलिकति बढी दिने र उहाँहरूले केही आफ्नो कम ऋण लिएर त्यो उहाँ आयोजनालाई नै आधा पैसा छोडेर आधा घर लिएर पनि आफ्नो ऋण कम गर्न सक्नुहुन्छ भन्ने मोडालिटीका साथ हामी मन्त्रालयले निर्णय गरेरै यस कार्यलाई अगाडि बढाउन लागिराखेको छ र यहाँ सबैको सहभागिता। अब यो हिजो 10% प्रभावित क्षेत्रका लागि दिने भनिएको थियो, त्यो 10% चाहिँ सेवनमा गइसकेपछि त्यो फ्लो गर्दाखेरि कसैले थोरै पाउने, कसैले धेरै पाउने, कसैले नपाउने स्थिति पनि हुँदो रहेछ। नपाउने कुरालाई चाहिँ थोरै भए पनि पाउने जस्तो गरिएको, तर त्यो चाहिँ 1000 2000 को पनि हुने, त्यसले चाहिँ आर्थिक समृद्धिलाई खासै सहयोग गर्न नसक्ने देखा भएर यसलाई परिमार्जित गरेर कम्ती नै 49% जनतालाई प्राप्त हुने गरी दिन सकियो भने र यो मोडालिटी अन्तर्गत काम गर्न सक्दा समृद्धि, हामीहरूले भनेको समृद्धि, रोजगारी सिर्जना चाँडै हुने भएको कारणले हामी यो लक्ष्यका साथ काम गरिराखेका छौँ। अब तपाईँहरू चौथो अङ्ग भनेका पत्रकार मित्र साथीहरूले पनि यस सकारात्मक कुराहरूलाई तल्लो तहसम्म सम्प्रेषण गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। बुझिने गरी यहाँहरूले यस कुराहरूलाई जनतामाझ पुर्याइदिनु हुन पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अहिले प्राधिकरण विभिन्न ठाउँमा अब उत्पादन बढेको छ, हामी निर्यात गर्न थालेका छौँ र अहिले उत्पादन बढिसकेपछि उद्योग धन्दाहरू, उद्योग व्यवसायीहरूले फुल फेजमा काम गर्ने हुँदा उहाँहरूलाई त्यहाँको माग बढी हुने, अनि माग बढी भइसकिसकेपछि त्यो ट्रान्समिसन लाइनले त्यो क्षमता नधान्ने भएका कारणले ठाउँ ठाउँ बत्ती गइराखेको पनि देखिन्छ। त्यसलाई पनि त्यस्ता खालको ठाउँहरूमा तारहरूको स्तरीकरण गर्ने, क्षमता वृद्धि गर्ने, सुरक्षित गर्ने भनेर अहिले लागिराखेको छ। खास गरेर प्राधिकरणले यस काममा अलि अध्ययन गरेरै काम गरिराखेको कुरा पनि म जानकारी गर्न चाहन्छु, गराउन चाहन्छु र यसलाई यहाँहरूले सकारात्मक ढङ्गले सम्प्रेषण गरिदिनुहुन्छ भन्ने विश्वास पनि राख्न चाहन्छु। थप साथीहरूको केही प्रश्नहरू, जिज्ञासाहरू भयो भने सचिवजी हुनुहुन्छ, राजीवजी हुनुहुन्छ, अङ्किता हुनुहुन्छ, कसैलाई पनि यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ। अहिले यो भर्खरै बङ्गलादेश पुनः हामीहरूले विद्युत चाहिँ निर्यात गर्न थालेको आजैको दिन परेको हुँदा यहाँहरूलाई त्यो पनि सम्प्रेषण गरौँ। यो खुसीकै विषय हो नेपालीहरूका लागि, समृद्धिका लागि भन्ने लागेर नै यहाँहरूलाई अनुरोध गरिएको। एउटै आयोजना हामीले अहिले सम्पन्न गर्दै गर्दा पनि 2000-2500 मेगावाटका आयोजनाहरू छन्, 4-5 हजार मेगावाटका आयोजनाहरू पनि छन्, तिनमा पनि काम भइराखेको छ। त्यसो भए दुईवटा तिनवटा आयोजना, ठुला आयोजना आउँदै गर्दा पनि यो लक्ष्य प्राप्ति नहुने, त्यसमा साना आयोजनाहरू, निजी क्षेत्रले गर्ने आयोजनाहरू, अन्डर कन्स्ट्रक्सनका आयोजनाहरू पनि थुप्रै छन्। त्यसो भएको कारणले लक्ष्य प्राप्ति गर्नलाई पहिले चाहिँ के थियो भने समस्या छ जस्तो लाग्दैन। पहिले चाहिँ के थियो भने बाटोघाटो पनि काहीँ थिएन, आयोजनाको अध्ययन पनि भएको थिएन र यो सबै गर्दाखेरि समय धेरै लामो लागेको देखिन्छ। तर अहिले चाहिँ अब कन्स्ट्रक्सन गएपछि 3-4 वर्षमा 4 वर्षमा आयोजना सम्पन्न हुने देखिन्छ। त्यस कारणले पनि त्यस अनुमानका साथ यो लक्ष्य लिएको हो। अब त्यस्तो मलाई लाग्दैन। बङ्गलादेशको हकमा चाहिँ हामीहरूले इन्डिया सरकारसँग कुरा गरिराखेका छौँ। अपग्रेड प्लस अर्को ट्रान्समिसन लाइन यो हामीले उत्पादन गरे सँगसँगै त्यो पनि उहाँहरूले अहिले 1000 मेगावाटकोलाई अपग्रेड गरेर 2000 मेगावाट गर्न अहिले तत्कालै गर्न सक्ने खालको कुरा भएको छ र हामीसँग उत्पादन हुनु पर्यो। उत्पादन नहुन्जेली हामीले दिन्छौँ मात्रै भनेर पनि भएन, त्यसको समय तालिका सँगसँगै मिलाएरै कुरा गरिराखिया छ। हाम्रै आन्तरिक पनि ट्रान्समिसन लाइनहरूको तालिका मिलाउनु पर्ने छ। उत्पादन जहाँबाट उत्पादन हुन्छ त्यसलाई चाहिँ अर्को ठाउँसम्म पुर्याउनको लागि पनि ट्रान्समिसन लाइनको तालिका मिलाएर काम गर्नुपर्ने छ। त्यसको पनि अध्ययन भइराखेको छ, कहाँ कहाँ ट्रान्समिसन लाइनहरू पुगेका छैन र सरकार एक्लैले गर्न नसक्ने भएकै कारणले निजी क्षेत्रलाई साथमा लिएर काम गर्ने भनेर काम भइराखेको छ। एमसिसीको कुरा चाहिँ उहाँहरूले अहिलेसम्म गर्ने नै भनिरहनु भएको छ, त्यसमा नगर्ने भनेर हामीहरूलाई कुनै त्यस्तो स्पष्ट कुरा आएको छैन। बाई the by गरिएन भने पनि त्यसको वैकल्पिक कुरा हामी छलफलमै छौँ, तर अहिलेसम्म कुरा गर्दा नआउने हो कि जस्तो देखिँदैन। यो एउटा चाहिँ उहाँहरूले गर्ने नै भनिरहनु भएको छ। त्यसो भएर यो बन्छ है भन्ने हामीले पनि विश्वास ल्याएको छौँ, आशा गरौँ। भएन भने पनि हाम्रो कुरा हो, हामीले गर्नुपर्छ भन्ने हो। अरू त प्राधिकरणले हेरिराखेको विषय छ धेरै, अहिले एमडी साहबले पनि भनिहाल्नु होला। ट्रान्समिसन लाइनका अपग्रेडहरू यी सब कुराहरू त फेरि एमडी साहबले पनि अलिक प्रश्न पारिदिनु होला। र बक्यौताका विषयमा लामो समय भयो, हामीहरूले यसमा चाहिँ चाँडो गर्नलाई प्राधिकरणलाई पनि भनेका छौँ। केही बिचमा काम सुरु गरेका कुराहरूलाई अलिकति अवरोध जस्तो भयो कानुनी दृष्टिकोण लिएर, त्यसलाई परिमार्जित गरेर लिएर अगाडि बढाएको छ। अब चाँडै यो निर्क्योलमा पुग्छ भन्ने छ। सायद प्राधिकरणले यसमा केही काम अहिले गरिराखेकै छ, मलाई त्यस्तो लाग्छ। थप कुरा यसका विषयमा एमडी साहबले प्रश्न पार्नुभयो भने ठिक हुन्छ। सचिवले के भन्नुहुन्छ?